अर्को व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरी पाऊँ भनेर निवेदन दिने अधिकार दिँदैन कसैले। यदि त्यो हुने हो भने त क भन्ने पार्टी खारेज गरी पाऊँ भनेर ख भन्ने पार्टीका मान्छेले निवेदन दिँदै हिँडिहाल्छन्। त्यसकारण त्यस्तो परिकल्पना गरेन। किन गरेन होला भन्दा दलीय प्रतिस्पर्धात्मक प्रणालीमा दलहरू इमान्दार हुन्छन्। दल खारेजीको विषय छ, त्यसलाई हामीले कानुन बमोजिम टुङ्ग्याउनु पर्दछ। तपाईँहरूले यो चाहिँ राजनीतिक दल दर्ता सम्बन्धी ऐनको दफा 12-13 तपाईँहरूले हेर्नुहोस्, यी छ कानुन। नेपालको संविधानको धारा 270 तपाईँहरूले हेर्नुहोस्। यी व्यवस्थाले कुनै पनि अर्को व्यक्तिलाई कुनै अर्को पार्टी खारेज गरी पाऊँ भनेर निवेदन दिने अधिकार दिँदैन कसैले। यदि त्यो हुने हो भने त क भन्ने पार्टी खारेज गरी पाऊँ भनेर ख भन्ने पार्टीका मान्छेले निवेदन दिँदै हिँडिहाल्छन्। त्यसकारण त्यस्तो परिकल्पना गरेन। किन गरेन होला भन्दा दलीय प्रतिस्पर्धात्मक प्रणालीमा दलहरू इमान्दार हुन्छन्। दलमा आउने मान्छे साँच्चै नै यो चाहिँ राष्ट्रप्रति जनताप्रति प्रतिबद्ध हुन्छन्। उनीहरूले बुझाउनु पर्ने डकुमेन्ट तदनुसार गर्नु विश्वास गरेको त होला नि। त्यसकारण हामी कुनै पनि आयोगको निवेदन, आयोगमा परेका निवेदनलाई तदनुसार हामी त्यसलाई चाहिँ के अरे यो समयमै निरूपण गर्छौँ। र यो दल खारेजीको विषय हामीले निर्वाचन आयोगले 41वटा दल खारेज पनि गरेको हो नि त, तपाईँलाई थाहा छ। अगाडि योभन्दा अगाडि 41वटा दल खारेज गऱ्यौँ। त्यसका निश्चित क्राइटेरियाहरू थिए। त्यो क्राइटेरियाभित्र बसेर आयोगले स्पष्टीकरण सोधेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरेर तपाईँले भनेको विषय पनि हो, स्थानीय तहको निर्वाचनमा पनि हामीले भोग्यौँ एउटा विषय। अभियोग लागेको मान्छे निर्वाचित भएर आउँछ तर संसदमा छिर्न पाउँदैन, निर्वाचित भएर आउँछ तर वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख हुन पाउँदैन। यो प्रणालीलाई फेर्नको निम्ति हामीले आउँदो कानुनमा यी कुराहरूलाई समावेश नगरिकन अहिलेको कानुनभित्रैबाट हामीले सक्ने अवस्था छैन। हामीले अलिकति कानुनमा तलमाथि गऱ्यौँ भने पनि त तपाईँले क्वेसन त अघि त उठाइसक्नुभयो, फेरि उठाए हुन्छ नि। त्यो भएको हुनाले सकेसम्म कानुनको उपयुक्त, उदार र स्वर्णिम व्याख्या गरेर आयोगले काम गर्ने हो। तदनुसार चाहिँ म गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।